स्वास्थ्य समाचार।
नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज हजुरहरूलाई मैले भाइटामिन ए सम्बन्धी केही जानकारी लिएर आएको छु र नेपाल सरकारले प्रत्येक वर्ष वैशाख महिना र कार्तिक महिनामा चाहिँ भाइटामिन ए र यो जुका मार्ने दबाई एल्बेन्डाजोल दिने गरेको छ। र यस पटक भने कार्तिक 6 र 7 गतेको दिन नेपाल अधिराज्यभरि भाइटामिन ए 6 महिनादेखि 5 वर्षसम्मको बालबालिकालाई भाइटामिन ए खुवाउने दिन हो र 1 वर्षदेखि 5 वर्षसम्म बच्चालाई चाहिँ एल्बेन्डाजोल नामक जुका मार्ने दबाई दिने गरेको छ। यसपल्ट भने यो कार्तिक 6 र 7 गतेको दिन यो कार्यक्रम हुने भएको हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो बालबच्चा जो 5 वर्षभन्दा कम उमेर समूहको हुनुहुन्छ उहाँहरूलाई नजिकको स्वास्थ्य केन्द्रमा लगेर भाइटामिन ए र एल्बेन्डाजोल नामक दबाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। भाइटामिन ए शरीरमा पर्याप्त मात्रामा भयो भने हामीलाई रतन्दो अथवा नाइट ब्लाइन्डनेसबाट जोगाउनुको साथसाथै हाम्रो इम्युनिटी पनि बढ्ने भएको हुनाले बालबच्चामा हुन सक्ने यो रतन्दोबाट जोगिनको लागि भाइटामिन ए सप्लाई गर्नुपर्ने हुन्छ। भने नेपालमा धेरै बालबच्चाहरूलाई जुका पर्ने समस्या भएको हुनाले जुकाको दबाई पनि खुवाउन भने नभुल्नुहोला है त। याद गर्नुहोस् मिति कार्तिक 6 र 7 गते नजिकको स्वास्थ्य केन्द्रमा गएर आफ्नो बालबच्चाहरूलाई भाइटामिन ए र अल्बेन्डाजोल खुवाउने दिन है त।